नमस्ते नमस्ते। दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। नेपालीमा उखान छ, इमान भनेको लाख हो, धन भनेको खाक हो। अर्थात् धन मासिएर जान्छ तर इमान दिगो रहन्छ। कति महत्त्वपूर्ण कुरा। हुन त इमान्दारीको कुनै मूल्य मान्यता नभएको यस संसारमा कति अप्ठ्यारो लाग्छ। हामी बाँचिरहेको समयमा इमान्दारिता एउटा ठुलो गुण र योग्यता हो। तपाईले धेरै विश्वास गर्नुभएको व्यक्तिले तपाईलाई धोका दियो भने तपाईलाई कस्तो लाग्छ, सोच्नुहोस् न। हो, यो इमान्दारीपनको मूल्य मान्यता धेरै गहिरो छ। इमान्दारीपन एउटा गुण हो जुन तपाई अनि मेरो जीवनमा हुन आवश्यक छ। विशेष गरी प्रभुलाई चिनेका व्यक्तिहरूको जीवनमा यो त अति आवश्यक एउटा योग्यता हो। इमान्दार व्यक्तिलाई हिजो आज दिउँसै बत्ती बालेर खोज्ने समय आएको जस्तो लाग्छ, होइन त? म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। 28 वर्षदेखि अनवरत रूपमा तपाईको सेवामा यो कार्यक्रम प्रसारणमा छ। केही मात्रामा हाम्रा कार्यक्रमहरू युट्युबको हाम्रो च्यानलमा हामीले राखेका छौँ। कुनै पनि समय कुनै पनि विषयलाई रोजेर तपाई सुन्न सक्नुहुनेछ, आशिषित बन्न सक्नुहुनेछ। साथै थुप्रै भजन गीतहरू पनि त्यहाँ उपलब्ध छन्। निरन्तर तपाईको जीवन आशिषित रहोस्, हाम्रो शुभकामना। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशूले भन्नुभयो, जीवनको ज्योति म नै हुँ। येशूले भन्नुभयो, जीवनको ज्योति म नै हुँ। मलाई विश्वास गर्यो भने तिमीले पनि जीवनको ज्योति पाउनेछौ। जीवनको ज्योति पाउनेछौ। येशूले भन्नुभयो।
मलाई लाग्छ पक्कै पनि तपाईँले कसैलाई धोका दिनुभएको छैन, तर तपाईँले आफ्नो जीवनमा धेरै किसिमबाट धोका सहनु भएको छ। मानिसलाई बाहिरबाट हेरेर चिन्न सकिँदैन, होइन त? वास्तवमा मानिसको असली रूप ऊ भित्र लुकेर भित्र भित्र बसेको हुन्छ। त्यसैकारण परमेश्वरको वचनले भन्छ, मान्छेको हृदय एकदमै छली हुन्छ, कसले बुझ्न सक्छ र मान्छेको हृदय, होइन त? को सत्य छ, को इमान्दार छ भन्ने कुरा राम्ररी थाहा पाउनु हो भने त्यो व्यक्तिको काम र व्यवहारलाई हेर्नुपर्छ। इमान्दारीपनको गुण हरेक मानिसमा हुनैपर्छ। मानिसमा हुनुपर्ने गुणमध्ये इमान्दारीपन एउटा महत्त्वपूर्ण गुण हो। अनि तपाईलाई थाहा छ, इमान्दार व्यक्तिको बोली, वचन र काम गराइमा मेल हुनुपर्छ, यानि कि उसले जे बोल्छ र जे गर्छ मुखले ठुला ठुला कुराहरू गर्ने त सक्छन् धेरैले र सजिलो पनि हुन्छ भाषण दिन र म जस्तै ठुल्ठुला धार्मिक प्रवचनहरू छाँट्नु पनि सजिलै होला। अनि तापनि संसारका दार्शनिकहरू भन्दछन् कि अगुवाको रूपमा खडा भएका व्यक्तिहरूमा दक्षता, योग्यता र असल गुणहरू हुन्छन्, तर पनि यस्ता व्यक्तिहरूमा असल चरित्र भने पाइँदैन। नाटक रंगमञ्चको काल्पनिक संसारमा बाँचे जस्तै हुन्छ धेरै मानिसहरूको जीवन कथा। आज हाम्रै देशमा, गाउँमा, घर परिवारमा यस्ता व्यक्तिहरू, यस्ता अगुवाहरू चाहिएको छ जो साँच्चै इमान्दार छन्, सत्यतामा आफ्ना पाइलाहरू राखेका, असल चरित्र भएको व्यक्तिहरूको खाँचो छ चारैतिर सबै ठाउँमा। यस विषयमा तपाईँ के भन्नुहुन्छ? धर्मशास्त्र बाइबल पढ्दा हामी धेरै यस्ता व्यक्तिहरू देख्छौँ जसलाई परमेश्वरले विशेष कामको निम्ति, सेवाको निम्ति बोलावट गर्नुभयो। बाइबल पढ्नुभयो भने तपाईँले अवश्य नै यी कुराहरू थाहा पाउनुहुन्छ। वास्तवमा परमेश्वरले कस्तो व्यक्तिलाई बोलाउनुहुन्छ? परमेश्वरको वचनले भन्दछ कि उहाँले एक व्यक्तिमा इमान्दारीपन, सोझोपन, आज्ञाकारिता, परमेश्वरका वचनहरू पालन गर्ने गुणहरू हेर्नुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले उहाँमा विश्वास गरेर जिउने व्यक्तिहरूलाई खोज्नुहुन्छ। सायद तपाईँले अयुबको बारेमा सुन्नुभएको छ होला। बाइबलमा उनको जीवनको बारेमा तपाईँले पक्कै पनि पढ्नु भएको छ होला। तिनको बारेमा यसरी लेखिएको छ अयुब 2 अध्यायको 3 पदमा, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने पृथ्वीमा ऊ जस्तो निर्दोष र सोझो जीवन जिउने मानिस अर्को कोही थिएन। कस्तो ठुलो सम्मान! येशू ख्रीष्ट हाम्रा मुक्तिदाताले पनि यस्तै जीवनको एक उदाहरण हामीलाई दिनुभएको छ। प्रभु येशूले कहिले कसैको हानि र अनिष्ट गर्नु भएन, सबैको कल्याण गर्नुभयो, सबैलाई सहायता गर्नुभयो। आफ्नो स्वार्थ पूरा गर्नको निम्ति उहाँले छल कपटको काम गर्नु भएन। कसैलाई झुक्क्याउने छक्क्याउने काम पनि उहाँबाट भएन। उहाँ सबैसँग सत्य र इमान्दार हुनुहुन्थ्यो। त्यसै कारण उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। उहाँको जीवन दुई किसिमको थिएन, जस्तो भित्र थियो त्यस्तै बाहिर पनि हुनुहुन्थ्यो। त्यसै कारण उहाँ महान हुनुभयो, मानव जातिको उद्धारकर्ता बन्नुभयो। उहाँले यो धरतीमा 33.5 वर्षसम्म निष्कलङ्क जीवन जिउनुभयो। उहाँले आफ्नो बोली वचन, काम र व्यवहारद्वारा कहिल्यै कसैको खराबी गर्नु भएन। उहाँका पिता परमेश्वरको दृष्टिमा एक निष्कलङ्क जीवन, निर्दोष जीवन जिउनुभयो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, इमान्दारिता जीवनको एउटा मुख्य गुण हो, होइन त? आज मानिसहरू परमेश्वरको पछि लाग्न छोडेर भौतिक कुराहरूको पछि लागेका छन्। किन यसो गर्छन् त? किनभने जसरी तसरी सम्पन्नताको बाटोलाई अपनाउन चाहन्छन्। अनि चारैतिर यस्तै यस्तै अवस्थाहरू हामी देख्दछौँ। छोराछोरी छन्, आमाबुवा छन्, घर छ, परिवार छ, सबै कुरा छ, तर मेलमिलाप छैन, शान्ति छैन। एउटाले अर्काको आँखामा धुलो हाल्ने काम गरिरहेका हुन्छन्। खोइ त एउटै परिवारभित्र पनि इमान्दारीपन छैन, परस्पर विश्वास छैन, सम्बन्ध बलियो छैन, शङ्काले घेरिएको छ सबै सम्बन्धका दायराहरू। किन एउटै परिवारमा यस्तो भइरहेको छ? सत्यता जीवनमा छैन। खोइ कहाँ छ जीवनको महत्व, कहाँ छ जीवनको मूल्य, जीवनको साँचो अर्थ? परमेश्वरका दास सन्त पावलले विश्वासीहरूलाई पत्र लेख्दै यसो भनेका छन् कि विश्वासीहरूमा, येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको जीवनको चाल चलनमा पवित्रता र सत्यता हुनुपर्छ। तपाईँलाई थाहा छ, अइमान्दार व्यक्तिले सदैव आफ्नो मनमा डर बोकेको हुन्छ। ऊ डराइरहेको अनि त्यही डरमा बाँचिराखेको हुन्छ। एउटा उखान हाम्रो माझमा छ, त्यो उखानले भन्छ, चोरको खुट्टा काट भन्दा चोरले खुट्टा तान्छ। उसले गलत काम गरेको हुन्छ र कसैले देखेको हुँदैन। उसले गरेको गल्ती कसैले पनि देखेको हुँदैन, तर पनि उसको दोषले उसलाई खेदिरहेको हुन्छ, उसैको छायाले उसलाई खेदेको जस्तै।
यसै कारण ऊ डराउँछ। यो डरको पनि चक्र छ, चक्र। एउटा रमाइलो भनाइ छ, एउटा साङले किरा मुसादेखि डराउँछ, मुसा बिरालोदेखि डराउँछ, बिरालो कुकुरदेखि डराउँछ, कुकुर मान्छेदेखि डराउँछ, मान्छे आइमैसित डराउँछ र आइमै साङले किरादेखि डराउँछ। डरको चक्र। यसो विचार गर्नुहोस् त, यदि कि घर परिवारमा आमा बाउ इमान्दार भएनन् भने त परिवार नै बडो दुःख पीडामा परेको हुन्छ। हेर्नुहोस् त, होइन त? घरका बुवाले यदि घरको पालन पोषण गर्दैनन्, घरको आवश्यकतालाई पुरा गर्दैनन् भने त कति दुःखलाग्दो कुरा हुन्छ, परिवारकै विनाश हुन्छ है। तपाईँलाई म एउटा कथा सुनाउन चाहन्छु। एउटा केटो गाउँमा बस्थ्यो, घरका आमा बुवा र अन्य भाइ बहिनीहरू पनि थिए। परिवार मध्यम वर्गको थियो, खाना लाउन पुग्ने। त्यो केटोले गाउँको स्कुलमा आफ्नो पढाइ सिद्ध्याएर अब सहरतिर जानुपर्ने भयो। आमा बुवाले पनि उसलाई सहरमा गएर पढ्ने सल्लाह दिए। आमा बुवाले खोले भाँडो खाएर भए पनि छोराछोरीलाई पढाउने अठोट गरेका थिए। त्यो केटो सहरमा पढ्न गयो। असल चरित्र भएको त्यो केटो पढाइमा पनि नराम्रो थिएन। घरबाट बिदा भएर त्यो केटो सहरमा पुग्यो। सुरु सुरुको पढाइ राम्रै थियो, जीवन सुचारू रूपले चल्यो। गाउँले केटोलाई सहरको जीवन देखेर अचम्मै लाग्यो उसलाई। सबैजना आफ्नो आफ्नो धुनमा छन्, व्यस्त जीवन छ। त्यो गाउँले केटोले सहरका अरूसित सम्बन्ध स्थापित गर्यो, बिस्तारै चिनाजाना बढ्दै गयो। तर दुःखको कुरा के भयो भने त्यहाँ कि त्यस केटोले गलत मानिसहरूसित सम्बन्ध स्थापित गर्यो। अशुद्ध कुराहरू खाने पिउने मानिसहरूसित उसको सम्बन्ध भयो। अब खर्च पनि बढ्यो। गलत कुराहरू खाने पिउने गरेकोले गर्दा उसलाई धेरै रुपियाँ पैसाको आवश्यकता पर्यो। आमा बुवाले घरबाट दुःख गरेर कमाएर पठाएको पैसा उसले उडाउन थाले, फुर्र फुर्र आफ्नो आमा बुवाको रगत पसिनासँग खेलाइची गरिरहेको थियो। आफ्नो आमा बुवाप्रति ऊ इमान्दार थिएन। उसको अइमान्दारीले वास्तवमा ऊ आफैलाई धोका दिइरहेको थियो। उसको जीवन डुब्दै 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 गयो। आज पनि यस्तै कति छोराछोरीहरू छन् जो आफ्ना आमा बुवा र परिवारप्रति इमान्दार छैनन्, इमान्दार छैनन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, सायद तपाईँले त्यस्तो व्यक्तिलाई चिन्नुहुन्छ होला। गलत मार्गमा लागेर आफ्नो इमान्दारी गुमाउने मानिसलाई हामीले सम्झाउनु पर्छ, हामीले बुझाउनु पर्छ, हामीले जे गर्न सक्छौँ त्यो कुरा हामीले गर्नुपर्छ। परमेश्वरले मानिसमा इमान्दारीपन खोज्नुहुन्छ, सत्यता खोज्नुहुन्छ। मानिसको छेउमा त हामी जस्तो नाटक पनि गर्न सक्छौँ, होइन त? मान्छेहरू रुन्छन्, हाँस्छन् अनि खिसिक्क दाँत देखाउँछन्, थरी थरीका कुराहरू गर्छन्। तर परमेश्वरको दृष्टिमा त हाम्रो कुनै पनि कुरा लुक्न सक्दैन। उहाँले सबै कुराहरू मेरो तपाईँको जान्नुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ। सारा संसारको सृष्टिकर्ता परमेश्वरको अघि कुनै पनि कुरा लुक्न सक्दैन। सायद यी कुराहरू तपाईँलाई सुन्न पनि गाह्रो भइरहेको होला। प्रिय मित्र, सायद तपाईँ एक विद्यार्थी हुनुहुन्छ होला, तपाईँ किसान हुनुहुन्छ होला, वा एक जागिरी हुनुहुन्छ होला, व्यापारी, गाडी चालक, जे नै हुनुभए पनि तपाईँ आफ्नो क्षेत्रमा इमान्दार हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा महत्त्वपूर्ण छ। तपाईँको इमान्दारीले अरूहरूको जीवनमा छाप छोड्दछ, प्रभाव छोड्दछ। हेर्नुहोस्, ख्रिस्टको जीवनले उहाँको समयका मानिसहरूको जीवनमा ठुलो प्रभाव पार्यो। उहाँको उद्वेगको जीवन धेरै मानिसहरूका निम्ति आशिषको कारण बन्यो। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, तपाईँको जीवनको अवस्था कस्तो छ? इमान्दार बन्नुहोस्, इमान्दार बन्नुहोस्, इमान्दार बन्नुहोस्। उहाँ हाम्रा प्रभुको पाइलामा टेकेर हिँड्नुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। उहाँले तपाईँलाई जीवनमा इमान्दार बन्ने शक्ति र सामर्थ्य दिनुहुनेछ। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले मलाई बिदाई दियो, तर आज मैले मन नपर्ने विषय बोलेछु जस्तो लाग्यो, इमान्दारीपन।
यो विषय महत्त्वपूर्ण छ। एउटा मानिसमा हुनुपर्ने एउटा ईश्वरीय गुण हो इमान्दारीपन। इमान्दार मानिसहरूको महत्त्व हुन्छ। यी गुणहरूलाई हाम्रो जीवनमा निरन्तर अभ्यास गर्दै परमेश्वरको बाटोमा हिँड्न सकौँ। परमेश्वरले आशिष दिउन्। आमेन।